हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म तपाईहरुलाई टिङमो अथवा टिङ मोमो बनाएर देखाउने छु। यो चाहिँ टिबेटन डिस हो। यो चाहिँ कम्ती सामग्रीमा हामीले सजिलैसित घरमा बनाउन सक्छौँ र आउनुहोस् टिङ मोमो बनाउनतिर लागौँ है त। टिङ मोमो बनाउनुलाई चाहिँ सबैभन्दा पहिला म इस्ट लिँदैछु। त्यसमा चाहिँ आधा कप जति मैले मनतातो भन्दा चाहिँ अलिकति तातो पानी, जसलाई चाहिँ हामीले औँलीले छुन सक्छौँ, त्यतिको पानी चाहिन्छ हामीलाई। त्यसमा चाहिँ मैले 3 चम्चा जति इस्ट राखेँ। यो चाहिँ ग्राममा नाप्नु हो भने लगभग 12 ग्राम जति छ। अब यसमा 2 चम्चा चिनी पनि राखेँ मैले। यसलाई चाहिँ राम्रोसँग चलाएर 10 मिनट छोपेर राखिदिनुपर्छ। यो इस्ट चाहिँ हजुरहरूले बजारमा सजिलैसित पाउनु सक्नुहुन्छ। हजुरले बजारमा पाउनु भएन भने यसलाई अनलाइन मगाउँदा पनि हुन्छ। अब यो 10 मिनटपछि चाहिँ यस्तो भएको छ, हेर्नुहोस् त। यो ग्लासबाट पनि बाहिर निक्लिसकेको छ फुलेर चाहिँ। अब मैले यहाँनिर लिएको छु 3 कप चाहिँ मैदा लिएको छु। ग्राममा नाप्नु हो भने यसमा 300 ग्राम मैदा छ। अब यसमा थोरै नुन पनि राखिदिने, यसलाई राम्रोसँग मिलाउने। त्यसपछि यो इस्टको पानी राखेर चाहिँ राम्रोसँग मुछ्नुपर्छ यो मैदालाई। राम्रोसँग मिलाइदिउँ अब यसलाई। अब म हातले नै मुछ्दैछु यो मैदालाई। अब म यसमै जुन चाहिँ ग्लासमा चाहिँ मैले इस्टलाई भिजाएको थिएँ त्यही ग्लासमा पानी राखेर थोरै थोरै मनतातो पानी राख्दै मुछ्नुपर्छ। यसलाई चाहिँ जति हामी रोटीलाई बनाउँछौँ डो, त्योभन्दा चाहिँ अलिकति नरम नै बनाउनुपर्छ। जति नरम हुन्छ त्यति नै यो हाम्रो टिङ मोमो चाहिँ राम्रो बनिन्छ। राम्रोसँग मुछिसकेपछि म यसमा थोरै तेल लगाएर चारैतिर मिलाएर यसलाई छोपेर 2 घन्टाको लागि तातो जग्गामा राख्नुपर्छ यसलाई चाहिँ। हेर्नुहोस् त, 2 घन्टा बाद चाहिँ हाम्रो यो मैदा चाहिँ फुलेर चाहिँ डबल भएको छ। अब एकचोटि यसलाई राम्रोसँग मुछौँ। यसरी पन्च गर्दै यसको हावा सबै निकाल्नुपर्छ मुछेर चाहिँ एकचोटि। अब म किचन काउन्टरमा राम्रोसँग सफा गरेर चाहिँ यो डोलाई किचन काउन्टरमा राख्दैछु यसरी। त्यसपछि एउटा छुरीले चाहिँ म यसलाई 4 भागमा काट्दैछु यसरी। अब 4 भागको एक भाग लिएर चाहिँ यसलाई रोटी जस्तै बेल्नुपर्छ। थोरै थोरै मैदा लाउँदै नै म बेल्दैछु यसलाई। रोटी जतिको पातलो चाहिँ बनाउनु हुँदैन, यसलाई मोटो नै राख्नुपर्छ। अब यतिको बेलिसकेपछि चाहिँ म यसमा थोरै रिफाइन तेल लगाउँदैछु। अब माथिबाट पनि यसरी फोल्ड गरिदिउँ यो रोटीलाई। त्यसपछि मुनिबाट पनि फोल्ड गरेर यस्तो बनाउनुपर्छ। जसरी मैले भिडियोमा देखाउँदैछु तपाईँहरूले पनि त्यसरी नै बनाउनु होला। अब यसरी छुरीले काट्नुपर्छ। यो टिङ मोमो चाहिँ सबैले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो तरिकाले बनाउँछ। म चाहिँ यसरी बनाउँछु, त्यसैले म हजुरहरूलाई पनि यसरी नै बनाएर देखाउँदैछु। मलाई यसरी सजिलो लाग्छ र म यसरी नै बनाउँदैछु। यो धेरै तरिकाले बनाइन्छ यो टिङ मोमो चाहिँ। अब 3 पिस एकसाथमा लिएर चाहिँ यसरी तन्काएर चाहिँ यसलाई यसरी बटार्नुपर्छ। यसरी बटार्दै बटार्दै चाहिँ मुनिबाट चाहिँ यसरी जोड्नुपर्छ यसलाई चाहिँ। हेर्नुहोस् त, यस्तो हुन्छ यो चाहिँ। म फेरि पनि एउटा बनाएर देखाउँदैछु तपाईँहरूलाई। 3 पिसलाई एकैसाथ बनाएर यसरी तन्क्याउँदै अब यसलाई घुमाउँदै यसरी बटार्नुपर्छ। अब यतिको भएपछि मुनिबाट जोडिदिनुपर्छ यसरी। अब म सबै टिङ मोमो चाहिँ यसरी नै बनाएर तयारी गर्छु। तेल लगाइदिउँ राम्रोसँग यसरी। यसमा पनि माथिबाट पनि फोल्ड गर्नुपर्छ अनि मुनिबाट पनि फोल्ड गरेर यस्तो बनाउनुपर्छ यसलाई। त्यसपछि छुरीले काटिदिउँ यसरी। यसलाई तन्काएर चाहिँ यसरी बटार्दै लानुपर्छ। यो पनि हाम्रो रेडी भयो। अब म सबै टिङ मोमो चाहिँ यसरी बनाएर रेडी गर्छु। अब मैले चाहिँ यो टिङ मोमो बनाइसकेँ। यसलाई चाहिँ छोपेर चाहिँ 10 मिनटको लागि यत्तिकै राखिदिनुपर्छ। अब 10 मिनटपछि चाहिँ मैले एउटा स्टिमरमा चाहिँ पानी तताइसकेको छु। अब यो टिङ मोमोलाई राखेर चाहिँ 10 देखि 12 मिनटसम्म पकाउनुपर्छ यसरी नै छोपेर। अब हाम्रो टिङ मोमो पाकेको पनि 12 मिनट पुरा भइसकेको छ। हेर्नुहोस् त, अब म ग्यासको हिट अफ गरेर यो टिङ मोमोलाई चाहिँ एउटा सर्भिङ प्लेटमा निकाल्दैछु। यो चाहिँ हजुरहरूले सुप अनि अचारसित खानु सक्नुहुन्छ, सर्भ गर्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर डल्ले र टमाटरको अचारसित सर्भ गरेको छु। हेर्नुहोस् त, हाम्रो टिङ मोमो पनि अब बनिएर रेडी भयो। कस्तो राम्रो बनिएको छ। यो हेर्नुमा जत्तिकै राम्रो हुन्छ त्यत्तिकै खानुमा पनि मिठो हुन्छ। र हजुरले पनि एकचोटि यसरी नै घरमा बनाउनु होला। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनु नभुल्नुहोला। र मेरो रेसिपी मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि धन्यवाद।